हेलो साथीहरू, good morning, welcome back to my another vlog. आज चाहिँ म मनकामना जाँदैछु भने अहिले फाइनल्ली रेडी भइसकेको छु, गाडी पनि आइसकेको छ। म चाहिँ अब गाडीमा चढ्छु। मेरो भिडियो चाहिँ कृपया हेरेर लाइक फलो सब्सक्राइब चाहिँ गरिदिनु होला है त। चाहिँ हाम्रो दाइको गाडी आइसकेको छ भने अब चाहिँ बाहिरको मौसम अलिक चिसो छ। हजुर,
नसके भयो।
यहाँ चाहिँ हाम्रो साउजी अँध्यारो भएर देखेकै छैन तपाईँ।
ए के भयो ल
ल गयो।
ल
अनि हामी चाहिँ अब लाग्छौँ
कहाँबाट त
पछाडि के सिधै उता त्यसलाई जाने बाटो। बा मौसमको हालत यस्तो यहीँ भिडियोमा देख्न सक्नुहुन्छ।
कुरो लाग्छ यार, केही पनि देखेको छैन।
यो भने अब हामी चाहिँ लाग्छौँ मनकामना। अनि यहाँ चाहिँ गाडी चालक पनि हुनुहुन्छ, गाडीको साउजी, अनि हाम्रो धरम बस्तीको सबैभन्दा ठुलो साउ जिगरी। अब बाबाको नि भाइ, मेरो मैले दाइ भन्छु फेरि, उमेर नदिसी के होइन नि दाइ।
कस्तो केही देखिन त।
हामी रातो लाइट छैन,
राम्रो साइड त फोर साइड चाहिँ त हो, केही देखिँदैन।
रातो लाइट हाल्न खोज्यो कि तलको। हामी चाहिँ यहाँ आइसकेको छ गाडी भन्नु।
तल हाम्रो विशाल छ।
ल यहाँ चाहिँ पुरा घर गर्ने घर मनकामना जाने आइसकेको छ। बाई छोरा। यहाँ चाहिँ हाम्रो पुरा गर्ने बोका छ भने म उस देख्नु न।
अब त्यताहरू के को?
सो हामी चाहिँ अब निस्किसकेको छौँ मनकामनाको लागि भने भिडियोलाई। र फाइनल्ली हामी चाहिँ अब दाउनेको डाँडामा चढिसकेछौँ। अब यहाँबाट चाहिँ हाम्रो महेन्द्र राजमार्ग सुरु भइसकेको छ भने अब ठ्याक्कै 150 किलोमिटर हिँड्ने छौँ हामी चाहिँ मनकामनाको लागि। अनि बाटोको दृश्यहरू हजुरहरूलाई देखाउने छु मैले चाहिँ। यहाँ काखमा चाहिँ छोरो भतिज छ भने यत्तिको खाली भइदिएको भए।
यतिको बाटो
लसुन बोकेर ल्याएँ क्या हो। ए नागदेउता
ए दाउन्ने माता।
छ भन्नुहोस्,
अब सुरु भयो राम्रो बाटो।
राम्रो बाटो।
मजा आउँछ।
अब चाहिँ हामी यहाँ कच्ची बाटोमा हिँड्न लागिसकेको छौँ। निरन्तर अब नारायणघाटसम्म यही कच्ची बाटो छ। हजुरहरूलाई म देखाउने नै गर्छु। कुनै कुनै ठाउँमा चाहिँ पिच हाइवेले छोपेको हुँदाखेरि चाहिँ अलिकति सहज हुने गर्छ, नत्र चाहिँ पुरै कच्ची बाटो छ। हजुरहरूले हेर्दै गर्नुहोला है त। हामी चाहिँ अहिले ठ्याक्कै नारायणी नदीमा
मटन मटन कुकुरको मटन होला तैँले।
कुकुरको मटन, थुप्रो कुकुर पनि काँटा काटेर भ्याउँछ रे पुरै।
हिँड्न एकजना यही त्यो बङ्खर होटल थियो पहिला यहाँ बस पार्क, के अरे यो बस पार्कमा मलाई कुकुर काटेर त बेचेको, तास खुवाउने उनीहरू दुनियाँ तास बनाएर मासु भात पछि पक्रेको त्यसलाई हामीले पनि खायो होला यार त्यहाँ त।
पुल पारिदियो कि तिरुडीको पाला यस्तो चलेको त्यो रोडहरू बाघ आयो त्यो कुकुर मासु आयो।
फाइनल्ली नारायणी नदी आइसक्यो हो र।
बोट, बोट पनि छ। Electric boat, electric boat,
कसको बोट हो क्या त्यो?
electric boat हो।
कहाँ मुगलिनमा
हामी यता हिँड्दै हिँड्दै
हो र? ए त्यो पुलमा आइदियो बजार।
अर्को बोट पनि एउटा गएको त्यहाँ राख्न।
ल ल ल, तिमीहरू कहाँ हो र? त्यो है
Electric boat.
ए त्यहाँ केबल कारमा भिड छ अरे क्या। म त शनिबार पनि पऱ्यो
शनिबार पनि पर्यो।
विद्यार्थीहरू।
यताभित्र बस्दै गाडी चलाउने।
त्यो जम्मै यो ऊ हो।
फाइनल्ली पुल्चोक।
स्यामसुङ।
हामी अहिले यहाँ ठ्याक्कै मुगलिन नारायणघाट सडकमा आइसकेको छौँ। यहाँ चाहिँ दासढुङ्गा भन्छ भने यहाँ चाहिँ मदन भण्डारीको हत्या गरेको ठाउँ पनि भन्ने चाहिँ एकदमै प्रसिद्ध छ नि त। त्यो हुनाको कारणले चाहिँ यहाँ चाहिँ बाटोहरू पनि अब यो मुगलिनको बाटोमा चाहिँ एकदमै फराकिलो हुने गर्छ होइन। यो बाटो चाहिँ एकदम राम्रो पनि छ नि त, 36 किलोमिटर। हामी चाहिँ अब निरन्तर कहीँ पनि दुःख नपाइकन हिँड्छौँ। यो बाटो चाहिँ हजुरहरूले हेर्दै गर्नु होला। पर धान यति राम्रो भ्यू देखेको छ कि पहाडको, अन्त त्यहाँ बादलहरू कस्तो बबाल छ। अहिले हामी त्यो बाटो नै हिँड्ने गर्छौँ होइन। त्यो बादलनिर पुगेपछि फेरि हामी हजुरहरूलाई देखाउने छु। हजुरहरूले कृपया मेरो भिडियो निरन्तर हेर्दै गर्नु होला है त। केराबारी, केराबारी। सो अब चाहिँ हामी यहाँ विदेशी लाउरेलाई भेट्न आइपुग्न लागेको छौँ। मुगलिनमा कुरिराख्नु भएको छ हामीलाई चाहिँ। अनि त्यो हुनाको कारणले गर्दाखेरि चाहिँ हामीलाई आउन धेरै लेट भयो। थोरै गाडीको समस्या यस्तै हो, गाडी घोडा भन्ने चिज। पोषक विराटनगर छ यसको फ्याक्ट्री, आफ्नै कम्पनीबाट गाडी पठाउँछ। यहाँ मुगलिन आइपुगेको छौँ हामी चाहिँ।
कहाँ बस्छ?
झर्ने त यतै हो, गाडीले
कहाँ छ केटीकेटीहरू?
खोइ झ्याल खोल्नु न, देखिन्छ कि?
यता भित्र हुनु न थोरै पेट्रोल पम्प।
देखिन्छ। ओ मम्मी, ओ मामी,
ऊ ए र उतै आउँछ गाडी।
होइन, त्यो जाने हो नि, कहाँ जाने हो?
हेलो
त्यति होला गाडी जहाँसम्म मान्छे कि
उताबाट जाने रे।
बाबा, बाबा।
त्यसै केबल गाडी चढ्यो हुन्थ्यो। अहिले लास्ट
ओ हाम्रो विदेशी लाउरे दाइ चाहिँ यहाँ हुनुहुन्छ। हाई।
Bye bye.
So अब हामी चाहिँ यहाँ मुगलिनको पुलमा आइसकेछौँ। अब के हो यो भाइरल पुल भयो है, यो पनि पैसा कमाउने बाटो भयो।
के
पहिला त्यो पुलमा हिँड्ने,
हजुर हजुर।
पहिलाको त्यो पुलमा हिँड्ने।
अँ अँ त्यो छैन, त्यो छैन।
सो अहिले चाहिँ हामी यहाँ आपाखैरेनी आइसकेको छौँ। अब चाहिँ यहाँबाट दाहिने।
Japan, Australia, South Korea.
यो बाटो सिधै गयो भने गोर्खा पुग्छ।
के बाटो?
अगाडि अगाडि सिधा।
सलमानको बिहा होइन दाइ, यो दुईवटा
त्यसको बाद मैले लिएर आएको त बजार।
गाडी बिग्रेर
मै भएको बेलामा बिहा गराएको कि सालेको मै भयो भने डिभोर्स हुन्छ क्या।
त्यस्तो भयो
त्यही भन्छ नि कि।
हो र।
कहाँ सुन्ने भयो, थाहा छैन।
किनेर हड्डी
हजुर।
कहाँ सुन्ने हो मलाई के थाहा
भाँचिने रे बुढीको, अनि हस्पिटल लैजाने रे।
भएन, त्यति गर्न पनि पर्छ।
हड्डी भाँचिने रे अनि हस्पिटल लाने रे।
सो बाटोको हालत यस्तो छ,
दिएको छैन,
गाडी जाम भएको अवस्था।
दिएको छैन। नै राख्नु त, ल राख्नु त। अँ म आएर बिल बनाउनुलाई चाहिँ छोड्दै, म आएर बिल बनाउनुलाई छोड्दै। 500, 570, 570, 570, 670, 670। अँ 670 के 100 बेसी। ए 100बाट
गोर्खामा त यो बाटो कामै छैन है।
यो पनि भविष्यमा पिच बन्छ मम्मी, यो
यस्तो बाटो फेरि बहुत मजा लाग्छ मलाई।
डर लागिरहेको मलाई।
पछि त पिच बन्छ होला।
डर लागिरह के भइरह अरे।
यो मन्दिर जाने होला गाडी।
यो पनि त्यही जाने होला कि। भन। 2200।
बसेको भए त अहिले त तेरो आमाले फेरि तँलाई टाउको गरिदिनु हुन्थ्यो बाटो।
यस्तै
सोध्ने हो कि कुरै
होइन, यही हो हाम्रो मनोकामनाको दृश्य। खुसी एकदमै लागेको छ।
नचुहाइ फेरि त्यहाँ पुरै निल फेरि।
ए यिनीहरू पनि त्यतैबाट आएको जस्तो भयो।
ओ अब सोध्नु पर्दैन
अब उल्टो बेगो हान्नु हुन्छ मलाई।
बहिनी,
सोमा सोध्नु राम्रो हो। काफे बाटोमा
सोधेर राम्रो।
यत्रो लङ आइसक्यो।
अनि बाटो नै गलत हो भने त फर्किनु त पऱ्यो नि, जहाँ जहाँ जाँदा पुग्यो
फर्किने पनि कहाँबाट फर्काउने र अब?
फर्किन्छ फर्किन्छ।
फर्किहाल्यो नि आरामसँग।
देखेको
अँ।
के देखेको रे? खै यता हेरेर भन् त।
पहिलोचोटि हिमाल।
हो आमा आँखा खा होइन,
अँ।
पुरै
अस्ति गाउँले के अरे बन्दीपुर रोड नि यत्तिकै देखाएको थियो।
उता हेरेर लगा
आँखै खाएको छ है बाहिर त। ढुसीमा हेर्दा पनि त्यो घामले के ठ्याक्कै परेर
त्यो पाखा घाम लाखा, यो पाखा त कहिले पनि देख्दैन होला घाम यार,
ऊ अझै ठुलो हिमाल
देख्दैन होला।
साथी नै देख्दैन यहाँ त कहिले नि, यो पहाड चाहिँ
माउन्ट एभरेस्ट हो क्या हो भन्न। पहिलोचोटि हिमाल।
ओ बाटोको हालत
हिमाल चाहिँ
होइन
एकदमै नाजुक।
कारले नै सोच्यो होला कहाँ लिएर आएको।
भाइ, तिमीले यत्रो बिचरा कतिवटा भिडियो बनाउँछौ भाइ?
काटी हो दाइ।
धेरै म्याक्सिमम् लङ भनेको तिमीले 1 डेढ मिनट होइन?
ओ कति राम्रो भ्यू आहा। राम्रोसँग समात्नु।
माथि पुल हो क्या।
स्कुलको विद्यार्थीहरू हो क्या हो कि?
कति टाढा छ भन्नु त के भन्नु?
ए
हाम्रो छिमेकी हो क्या हो कि?
सँगै
छेउछ
ए हिमाल त हरि
पहाड बादलको माथि आयौँ हामी, बादलको माथि।
हाम्रो छिमेकी हो नि। ओ मन्दिर त त्यहाँ अब
बहिनी, बहिनीको कान कति राम्रो छ।
एकछिन बस्यो भने दाइ हामी चाहिँ बस्यो भने
बहिनी,
ए त बबाल देखिँदैन
भाइ,
हजुर
हजुर।
सुन्तला
सुन्तला पाउनु
सुन्तला
ल दाइ
खै सुन्तला चोरौँ न।
यो माथि त
के अरे दाइ?
एक दिन घुम्ने, एक दिन जाने, एक दिन आउने।
सुन्तला
सुन्तलाको रुख हो यो।
ऊ
ऊ तल सुन्तलाको रुख
ल
माथि यहाँ भएको भए टिप्न हुन्थ्यो के अरे कारबाटै।
यहाँ बाटोमा भएर छ भने।
सुन्तला चोकमा आइपुग्यो त। अनि यहाँ चाहिँ बजार छ, सुन्तला चोकको बजार।
यति राख्ने गाडी
ए welcome होला कि त्यो। ल हामी पनि एक फनको सुन्तला चोक घुम्दैछौँ। सुन्तला चोक बाबु, सुन्तला चोक।
हजुर सुन्तला धेरै भएर होला है त।
सो हामी चाहिँ आइपुगेको छौँ।
यही हो क्या होइन?
अब चाहिँ मनोकामनाको होटेलहरू दृश्य,
यही हो लास्ट हो।
मनोकामनाको भर्याङको स्टेप चढ्दैछौँ भने यहाँ चाहिँ विदेशी लवरे दाइ हुनुहुन्छ।
From UK.
मौसम बबाल छ होइन?
बिस्तारै हिँड है, लोड्छ।
सुबिन कस्तो भयो खुट्टा?
दुख्यो।
दुख्यो? घर गएर सब बोकाको मासुलाई ठिक गर्छ। सो हामी चाहिँ यहाँ आइपुगेको छ, मनकामना मन्दिरमा आइसकेको छ। यहाँको सेलरोटी आइटम सब मनकामना मन्दिर रक्षा गरोस्।
कति पैसा?
चाहिँ कति राम्ररी हो महिलाहरू।
भए
ल घिउ भात हामी अब खान लाग्यौँ। यहाँ चाहिँ टक्क कस्तो हुँदै खाना? कहाँ गयो मनकामना खाना? सो यहाँ चाहिँ सो यहाँ चाहिँ मनकामना मन्दिरको भिड हेर्नु होला है त।
के गर्ने त नि? 11 बजीदेखि यहीँको यहीँ छ। सरो सरो सरो
कता?
जाउँ न, कहाँ भागेर जान्छु हो छ्या।
यहाँ चाहिँ एकदमै भिड भएको छ। म चाहिँ बाटोमा छु, लाइनमा बसेको अवस्था चाहिँ एकदम गाह्रो भइरहेको छ। पालो कतिखेर आउँछ ठेगान छैन, त्यही पनि कुरेर बस्छौँ भन्ने आशभन्दा अरू केही पनि छैन नि त। त्यो हुनाको कारणले मैले चाहिँ हजुरहरूलाई देखाउँदै गर्छु। मनकामनाको भिड चाहिँ एकदमै छ। यो भोलि अब यो पुस महिनादेखि सुरु हुन्छ नि त, अनि पर्सिदेखि, अनि त्यो हुनाको कारणले अब आज र भोलि जति चल्ने चल्छ, त्यो भएर मान्छेहरू हेर्नु नि त। फाइनल्ली यहाँ अब चाहिँ हाम्रो दाईहरू चाहिँ लाइनमा बसिसक्नु भएको छ। म कुरेर बसेको थिएँ, अनि अब चाहिँ यत्रो धेरै लाइन छ, अनि यो लाइन सकेपछि बल्ल सुरुमा पालो आउँछ। यो चाहिँ हाम्रो मनकामना टेम्पल हो भने।
भन्दै थियो अहिले कारबाही लाग्छ, फोटो खिच्नु पाउँदैन भन्दै थियो।
हजुर ल ल ल ल भित्र। अब हाम्रो टोली पनि भित्र छिरिसकेको छ। यति चाँडो हतार हुन्छ मान्छेहरूलाई छिर्नको लागि। एकदमै प्रसिद्ध ठाउँ मनकामना मन्दिर, सबैको भाकल गरिने ठाउँ।
ल अहिले भेटौँला। यहाँ हाम्रो टोली गेटबाट इन्ट्री भइसकेको छ भने। ल ल ल ल ड्याड राम्रोसँग पुरा हेर्नु है। ल अब चाहिँ पालो आयो है सबैको। ए उहाँ त छिर्नु भयो क्या हो? उहाँ मान्छे लाइनमा बसिआएन है, कसैले पनि त थिएन। अब चाहिँ केही समयमा अनि हाम्रो टोली पनि पूजा गरेर निस्किन्छ। सायद पहिलो राउन्डमै पर्नु सक्नुहुन्छ होला उहाँहरू चाहिँ। भने यतातिर चाहिँ पुरै हिमालको दृश्य छ। हजुरहरूलाई हेर्नु मनोकामनाको भिडहरू, फोटो खिच्नेको धुइँचो छ भने। अब चाहिँ हेर्नुहोस् त मनोकामनामा कतिको भिड छ। ए परेवा उत्तिकै छ। ल उहाँ पुग्नु भयो चाहिँ हामी दाइ चाहिँ। ल ल सो अब चाहिँ हामी चाहिँ यहाँ आरती बालेको ठाउँमा छौँ भने यहाँ चाहिँ मनोकामनाको मन्दिरको छेउ छ। हामी चाहिँ अब मनोकामनाबाट
सागर भाइ मनकामनाबाट बोका काटेर बोका झुन्डा ल्याउँदै।
ट्याक्क को को हुनुहुन्छ बोकाको मासु खानालाई छर छिमेकीहरू,
अँ।
इष्टमित्रहरू, पाहुनाहरू सबैजना आइदिनु होला। मेरो घर फेरि सबै फेरि मेरै घर होला। सो अब चाहिँ हामी
खाने खानु त के हो त नि,
यहाँ चाहिँ गाडीमा आइसकेको छौँ, सबैजना यहीँ हुनुहुन्छ। अब हामी चाहिँ
खाने खानु आउनु नि त।
घरतिर जाने तर्खरमा, घाम डुबिसकेको छ।
थोरै खाए हुन्छ क्या।
महसुस फेरि हाम्रो खाना खाने तर्खरमा हामी चाहिँ
हजुर खुर्सानी छ। अर्डर गर्नुभएको थियो।
अब चाहिँ
खाना रेडी छ नि होइन?
अब घरतिर लाग्यो मनोकामना दर्शन गरेर। यहाँ चाहिँ अँध्यारो भएको छ। अब म चाहिँ अहिले बिचको सिटमा छु। बाटोको अवस्था एकदमै नाजुक साङ्ग्रो।
साह्रै नाजुक। बाइकवालाले हाल्दैन फेरि हेर ब्याक गर्ने बेलामा नि।
गयो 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 दाइ गयो। भ्यू चाहिँ राम्रो देखेछ बाहिर।
चारचोटि भात थपेर खाएको पनि भन न।
चारचोटि थपे दाइ, तरकारी ल्याएर हालिदिइहाल्यो। तरकारीको मायाले भात खायो,
भात धेरै भयो दाल माग्ने, दाल धेरै भयो भात माग्ने, फेरि कति जानेको। सही हो भाइ, मलाई नि यही मनपर्छ, पैसा पुरा असुल गर्ने हो।
असुल भयो नि दाइ होइन?
हो ए
त्यसै कहाँ लाइनमा बस्ने जग्गा आउँछ र।
कतारी रेजको मैले त्यो ब्ल्याङ्केट त चोरेर लिएर।